नमस्कार, यही भिडियो हो जुन भाइरल भइरहेको छ। एक मनिका माथि क्रूर तरिकाले बलात्कार गरेको भिडियो भाइरल सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ। यो भिडियोको मर्म र उहाँप्रति गरिएको जुन अपराध छ, त्यो हिंसा छ, त्यो एकदम कहाली लाग्दो छ, दर्दनाक छ, पीडादायी छ, दुःखद छ, सहन गर्नै नसक्ने यस्तो घटना घटेको छ। एक दिन अगस्त 8 को अहिले यस्तो घटना घट्छ। मनिका आफूलाई डाक्टर बनाउनलाई उहाँका आमा बुवाले ठुलो सङ्घर्ष गरेर उहाँलाई डाक्टर बनाउनु भएको थियो। उहाँले आफू जुन मेडिकल कलेजमा सेवा गर्नुहुन्थ्यो, अगस्त 8 को उहाँको ड्युटी रात्रिकालीन पर्यो र साँझ 8 बजेको समयमा हस्पिटल जानुभएका मनिका डाक्टर उहाँले बिरामीको चेकजाँच गरी 11 बजे अब खाना खाने र केही समय रेस्ट गर्छु भनेर रेस्ट रुममा गइरहेको अवस्थामा त्यसै समय उनको आमाले घरबाट फोन गर्नुहुन्छ। उहाँलाई भन्नुहुन्छ, हे छोरी खाना खायो? उहाँले भन्नुहुन्छ, आमा मैले अब खाना खान्छु, तपाईँ पिरै नलिनुहोस्, चिन्तै नलिनुहोस्, अब म काम सकेर खाना खाइहाल्छु नि। यति भनिसकेपछि आमाले फोन राख्नुभयो र आमा सुत्नुभयो। र त्यो सुतेको आमा छोरी ठिकठाक रहेछ भने निद्रामा सुत्न लाग्नुभयो र यता हस्पिटलमा भने छोरीको दशा सुरु भएछ। जुन दशा, जुन अपराध, जो हिंसा हामी सुन्नै सकिँदैन लाग्छ। मानवरूपी दानवहरू अहिले पनि जहाँ तहीँ छरपल्ल फसिरहेका छन्। र उहाँ मनिका आफ्नो रेस्ट गर्ने कोठामा रेस्ट गर्न जानुभएको थियो। त्यही अवसरमा, त्यही समयमा त्यही काम गर्ने सञ्जय नाम गरेको व्यक्तिले आफू रक्सीले अनमत्त भएको र यौन उत्तेजित भिडियो देखिरहेर र अनमत्त भएको रक्सीको तालमा उनी मनिकाको त्यो बन्द कोठामा उसको नजर पर्दछ। र त्यो बन्द कोठा यस्तो थियो कि बाहिरको आवाज पनि जाने थिएन र भित्रको आवाज बाहिर पनि सुनिने थिएन। एकदम शान्त रेस्टरुम रहेको त्यो हस्पिटलको स्टाफ रेस्टरुममा मनिकाले आफ्नो जीवनको भिख मागिरहँदा पनि बलात्कार गरी क्रूर एकदमै छेदविछेद गराई यस संसार छोड्नु पर्यो। उहाँलाई बलात्कार गर्ने जो व्यक्ति थिए सञ्जय, ती सञ्जयले उहाँको त्यो रेस्टरुममा पस्यो र उहाँलाई पहिला समातेर यौन क्रीडा गर्ने कोसिस गर्यो, तर सकेन। नसकिसकेपछि उसले उहाँको शरीरमा छेदविछेद गरी आँखामा छेद गरिदियो, दुवै आँखा रक्तमै भए, गर्दनको हड्डी भाँचिदियो, हातहरूमा पनि खुट्टाहरूमा पनि। यति मात्रै नभई उहाँको यौन अङ्गमा पनि छेदन विच्छेद गरिदियो। उहाँलाई हजारौँ सयौँ पटक छेदविछेद गर्यो क्रूर तरिकाले। उहाँको शरीरमा यो व्यक्तिले एकदमै दर्दनाक तरिकाले दुःख कष्ट दिँदै छेदविछेद गर्दै उसले आफ्नो प्यास मेटाउन सफल भयो। त्यसकारण नेपाल, भारत कुनै पनि राष्ट्रका नागरिकहरू अर्थात् त्यहाँका नारी, चेलीबेटी, छोरीहरू असुरक्षित भनेको पुरुषबाट छन्। र यहाँ दुई थरीका पुरुष हुन्छन्, एउटा भगवान रूपी पुरुष हुन्छन् भने एउटा राक्षस रूपी पुरुषहरू हुन्छन्।
यो घटना जो छ एकदमै दयनीय छ। दुःख कष्टले मनिकालाई डाक्टर बनाउनुभएका उहाँको आमा बुवाको सपना चकनाचुर भयो र उहाँको डाक्टर बनिसकेपछि आमा बुवालाई दिने सपना जो त्यो पनि छिनभरमै विलिन भएर गयो। उहाँले सयौँ हजारौँ सङ्ख्यामा बिरामीको उद्धार गर्ने भगवान रूपी डाक्टरको उहाँले आफू नै त्यस्तो वेदनालाई झेल्नु पर्यो र उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ त्यो मात्रै नभई अरू पनि संलग्नता भएको भए सिआइबीले सबै दोषीहरूलाई कारवाही गरोस्। उहाँको।